नमस्कार, आर्थिक समृद्धिका लागि पर्यटनमा स्वागत छ। म इना गौतम। दर्शकहरू, आर्थिक समृद्धिका लागि पर्यटनमा हामीले पर्यटन क्षेत्रको विविध पक्षहरूलाई समेट्दै आएका छौँ। नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको महत्व र प्रभाव निकै नै रहेको छ। पर्यटकीय क्षेत्रमा नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान भइरहेको छ। ग्रामीण पर्यटनको महत्व पनि दिन प्रतिदिन बढिरहेको छ। गाउँ गाउँमा खुलेका होमस्टेहरूमा विदेशी र स्वदेशी पर्यटकहरूको आकर्षण पनि बढ्दो छ। लमजुङको घलेगाउँ ग्रामीण पर्यटनको माध्यमबाट समृद्धितर्फ लागिरहेको छ। ग्रामीण पर्यटनका लागि सार्क राष्ट्रहरूमा नमुना गाउँ मानिने घलेगाउँमा 115 घरहरू छन्। यीमध्ये 33 घरमा घरवास वा होमस्टेको सुविधा छ। हेरौँ घलेगाउँको होमस्टे सम्बन्धी यो रिपोर्ट।
लमजुङको घलेगाउँ ग्रामीण पर्यटनको माध्यमबाट समृद्धितर्फ लागिरहेको छ। ग्रामीण पर्यटनका लागि सार्क राष्ट्रहरूमा नमुना गाउँ मानिने घले गाउँमा 115 घर धुरी छन्। यी मध्ये 33 घरमा घरवास वा होमस्टेको सुविधा छ। घले गाउँका बासिन्दाले होमस्टे सञ्चालन गरी मासिक 15 देखि 20 हजारसम्म आम्दानी गर्ने गरेका छन्। अतिथि सत्कार सेवाबाट गाउँमै यो आम्दानी भएकोमा उनीहरू खुसी छन्। पाहुना नआउने समयमा उनीहरूले परम्परागत कृषि पेसा गरी कोदो, मकै, बोडी उत्पादन गर्छन् र यही उत्पादन अतिथि सत्कारमा प्रयोग गर्छन्। कोदोको सेल, बोडीको तरकारी, भुटेको मकै घले गाउँमा अतिथि सत्कारमा प्रयोग गरिने स्थानीय परिकार हुन्। कृष्ण चरित्र, घाँटु नृत्य घले गाउँका सांस्कृतिक आकर्षण हुन्।
एउटा लोक संस्कृति आउँदैछ जसमा त्यसको नाम हो घाँटो।
घले गाउँका बासिन्दाले परम्परागत पेसाको रूपमा भेडा पाल्ने गर्दछन्। सामूहिक हिसाबले यहाँ भेडी गोठ बनाई भेडा पाल्ने गरिन्छ। एक घरका सरदर 8-10 वटासम्म भेडा पाल्ने गरिएको छ। भेडाको एउटा थुमा बेच्दा 10 देखि 15 हजारसम्म पर्दछ। भेडाको ऊनबाट राडी बुनेर घले गाउँका स्थानीयले राम्रै कमाई गरेका छन्। कोसेलीको रूपमा दिने बेच्ने गरेका छन्। एउटा राडीको 7 देखि 8 हजारसम्म पर्ने गरेको छ। यसका अतिरिक्त घले गाउँका घलेहरूले नयाँ प्रयोगको रूपमा चिया खेतीको पनि थालनी गरेका छन्। यहाँ उत्पादित चिया गाउँमा आउने पर्यटकलाई खुवाउने गरिन्छ भने कोसेलीको रूपमा पनि बिक्री वितरण गरिन्छ। हिमाली काखको शीतल प्रकृति र आफ्नै कला संस्कृतिमा हुर्के बाँचेका घले समुदायका सदस्यहरूले आर्जनका लागि सहर झर्ने तथा विदेश पस्ने प्रवृत्तिलाई चुनौती दिँदै गाउँमा नै बसेर समृद्धिको उचाइ चढिरहेका छन्।
घले गाउँ अहिले ग्रामीण पर्यटनका बारेमा अध्ययन गर्ने थलो पनि बन्दै गएको छ। कतिपय ग्रामीण क्षेत्रका मानिसहरू ग्रामीण पर्यटनको सिप सिक्न यहाँ आउन थालेका छन्। देशका विभिन्न ग्रामीण क्षेत्रमा होमस्टे सञ्चालन गर्न रुचि राख्नेले घले गाउँमा आई जानकारी लिने गरेकाले पनि घले गाउँ महत्त्वपूर्ण ग्रामीण गन्तव्य बन्दैछ।
गलेगाउँ होमस्टे प्रपोजले मैले 15-16 वर्ष अगाडिदेखि सुरु भएर रहेछ, तर त्यत्रो अवधि भएर पनि अझ पनि यसलाई होमस्टेको कन्सेप्ट मैले राम्रोसँग क्लियरली देखेन। यसले कसरी जित्यो कि होमस्टेको प्रपोज भनेको विदेशीहरू, म स्पेसली विदेशीहरूको लागि चाहिँ एडभेन्चर टुरिज्मसँग एफिलिएटेड भएको हुनाले विदेशीहरूलाई चाहिँ होमस्टे भनेकोले पारिवारिक रूपले बस्ने हो, पारिवारिकसँग सुत्ने ठाउँ बन्दोबस्त गर्ने हो। यहाँ मैले के देखेँ त भने परिवारको अलग्गै र पाहुनाहरूको अलग्गै घर बनाएर रहेछ, होटल थापे जस्तै, यसलाई त होटल भन्छ।
होटल थापे जस्तो।
होमस्टे कन्सेप्ट त मैले देखेको मेरो जिल्ला सोलुखुम्बुमा भएका होटलहरू आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै होमस्टे प्रपोजले तिनीहरू घरभित्रै सुत्छन्, घरभित्रै खान्छन् र सबै बन्दोबस्त फ्यामिलीहरूसँग नै हुन्छ। यहाँ चाहिँ अलिकति त्यो भिन्न देखियो। यो चाहिँ मिडियाबाट बढ्ता प्रचार भएको र यो विभिन्न एनजिओहरूले बढ्ता चाहिँ एक्जेजर गरेर यसलाई बढी प्रमोट गरिएको जस्तो फिलिङ भएको छ मलाई। नभए अब हस्पिटालिटी भेरी गुड, खानेकुरा नेपालीको लागि धेरै राम्रो, तर जुन होमस्टे प्रपोजले चाहिँ हामी बस्न आउँछौँ त्यो प्रपोज चाहिँ मैले भेटिनँ। सल्यानलाई चाहिँ हामीले होमस्टे प्रपोज गरेको चाहिँ एडभेन्चर टुरिज्म, विशेष गरेर एडभेन्चर टुरिज्म र विदेशीहरूको लागि हामी बढी फोकस गर्छौँ। ग्रान्दिर नेपाल भन्ने एकजना फ्रेन्च एसोसिएसनले चाहिँ यसलाई चाहिँ प्रमोट गर्न खोजेको हो र एटालान्टले हामीले यसलाई क्लाइन्ट दिने हो। यो चाहिँ बिल्कुल विदेशीहरू नेपालमा आएपछि नेपाली ट्रेडिसनल कसरी गर्दो रहेछ त, नेपाली आमाहरूले खाना कसरी पकाउँछन् र नेपालीहरूले खाना कसरी खान्छन् र सँगै राखेर खाने हो र उनीहरूलाई सुत्न र अरू कार्यक्रमहरू पनि घरभित्र नै परिवारहरूसँग नै गर्ने हो। त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ मैले अलिकति यहाँ देखेन। हुन त म पहिलोचोटि हुँ, भए पनि अब 15 वर्ष भइसक्यो, घरहरूको कन्डिसन हेर्दा यताउता हेर्दाखेरि खास त्यति होमस्टेको फिलिङ चाहिँ मलाई लागेन। यो चाहिँ उहाँहरूले चाहिँ यहाँ निकै नै खर्च गर्नुभएको रहेछ, ब्रोसरहरू छापिदिएको रहेछ। स्पेसल्ली गलेगाउँ हाइलाइट आएको चाहिँ एक क्यापभित्र पर्यो र नेपाल टुरिज्म भयो र विशेष गरेर यहाँको एउटै जात गले गुरुङहरू भएको हुनाले यिनीहरू विदेशमा लाहुरबाट फर्केको आएको हुनाले चाहिँ यिनीहरूले बढी पब्लिसिटी गरेर चाहिँ ठुलो प्रकाशमा आएको रहेछ। तर एज अ होमस्टे पर्पोजले चाहिँ उनीहरूले अलिकति नेपालीलाई त it's okay, किनभने नेपालीलाई त त्यो फिलिङै छैन, उनीहरूलाई चाहिँ स्वागत राम्रोसँग गर्छ, भित्र हेलमेल राम्रो हुन्छ। तर एडभेन्चर टुरिज्ममा आउने टुरिस्टहरू र विदेशीहरूको लागि चाहिँ अलिकति त्यो कन्सेप्ट अलिकति नमिलेको हो कि जस्तो मलाई फिलिङ भइरहेको छ। अहिले विगत 10-15 वर्ष यतादेखि चाहिँ विभिन्न नाममा होटलहरू खुले, तर त्योभन्दा अगाडि त टुरिस्टहरूको लागि त होमस्टे जस्तै मेरो 2-3 वटा घरमा टुरिस्टहरू आउँछ, 10-15 जनालाई सुत्ने ठाउँ छ र मेरो आमाले पकाउनुहुन्छ र खाने ठाउँ छ र चुलोको नजिक नजिक टुरिस्टहरू सुत्दिन्छ, त्यसलाई म होमस्टे भन्छु क्या। त्यो कन्सेप्ट त आजभन्दा 30-40 वर्ष अगाडि नै हाम्रो जिल्लामा आइसकेको थियो।
विगतमा हाम्रो 3-4 वर्षदेखि यो होमस्टे सुरु भएको छ। त्यो होमस्टे हामी सञ्चालन गर्दैछौँ। त्यसको जानकारी लिनको लागि हामी यहाँ गलेगाउँमा आएका हौँ। हिजो बेलुकाको बसाइ भयो र आज हामी भएको रोयल कतिपय ठाउँ रहेका ठाउँ अलि हेर्दैछौँ। हेरेर त्यसपछि हामी फर्किनेछौँ। जस्तो हामीले सोचेको राखेर आएका थियौँ त्यस्तो रहन्छ, त्यस्तो लागेन मलाई। अब हाम्रा साथीहरू हुनुहुन्छ। हामी यसभन्दा पहिले 1-2 वर्ष पहिले सिरबारी गएका थियौँ। सिरबारीमा धेरै राम्रो व्यवस्थित थियो, तर सिरबारीभन्दा घलेगाउँ एकदम अब नेपालमा प्रख्यात भएको एकदम राम्रो ठाउँ छ, त्यहाँ जानुपर्छ भन्ने हिसाबले हामी आएको। तर सिरबारी र त पहिला
सिरबारीमा भएको यहाँ नभएको के रहेछ?
सिरबारीमा धेरै राम्रो व्यवस्थित, त्यहाँको बसाइ यताउति अब घरहरू, अब त्यो बाटोघाटोहरू साफसफाइ त्यस्तो यहाँ रहन्छ। र यो त अब हाम्रो गाली योभन्दा हाम्रो गाउँमै त्यति साफसफाइ सुविधा भयो जस्तो लाग्छ मलाई। बेलुका हामी बसायौँ, तपाईँ हामी सँगै बस्यौँ, त्यो बसाइमा पनि त्यति राम्रो मलाई व्यवस्थित भयो जस्तो लागेन।
यहाँबाट सिकेर जाने कुराहरू कम पाउनुभयो?
सिकेर जाने कुरा त्यस्तो कमै पाइयो। सिरबारीमा हामी धेरै पायौँ सिक्न पर्ने कुरा, यहाँ त्यस्तो सिक्ने पर्ने जस्तो कुरा मैले केही देखिनँ।
यो ठाउँमा त अलि मेरो ख्याल जनसङ्ख्या रहन्छ कि जस्तो लाग्यो, घरहरू त धेरै छन्, जनसङ्ख्या कमी भए जस्तो बेलुका हामी बसेका थियौँ, 8जना खाने छौँ, एकजना महिला छन्, एकजना महिलाले व्यवस्थित गर्न सकिन्न। अरू गाउँघरमा मान्छे त्यति हामी अलि बिहान डुल्यौँ होइन, त्यति मान्छे धेरै देखेनौँ। अब मान्छेको कमीले गर्दाखेरि यहाँ अलि व्यवस्थित गर्न अलिक गाह्रो गाह्रै छ। अरू ठाउँ पनि माथि डाँडा तलबाट आउने सामानहरू तलबाट आउने हो, त्यसो भए अलिक सम्भव नहोला जस्तो लाग्यो मलाई।
यातायातको सुविधा कस्तो लाग्यो?
यातायातको पनि गाह्रो हो नि, यातायात तलबाट 3 घन्टा हाम्रो जिपमा लाग्यो, आउनु जानु गाह्रो मान्छेहरूलाई। त्यसो भएर यहाँ पर्यटनहरू अलिक कम आउनु छन् कि तपाईँ हामी जस्ता नेपालीहरू आउने, पर्यटनहरू अब यो गोराहरू उनीहरू कम आउने जस्तो लाग्यो मलाई।
राम्रै लाग्छ नि, ठाउँ ठाउँ त्यो डस्टबिनहरूको के व्यवस्था पनि छैन होइन यहाँनिर। अनि टोइलेटतिर बाथरुम यो पछि सुधार गरेको जस्तो लाग्छ मलाई। यो जुन सञ्चालन भयो नि होमस्टे, त्यहाँबाट टोइलेट बाथरुमहरू पछि व्यवस्थित बनाए जस्तो लाग्छ। सुधार्नु पर्ने त धेरै नै छ। अब त्यहाँ उहाँ हाम्रो सर के आदर्शले भन्नुभयो जनसङ्ख्या कमीकै कारणले होला जस्तो लाग्छ मलाई पनि। कुनै पहिला नै व्यवस्थित नहुँदो रहेछ यहाँनिर। जुन हामी गेस्ट आइसके पछाडि मात्रै घर घरमा लगिसकेपछि मात्रै हाम्रो के हो त्यो योजना तयार गर्दो रहेछ यहाँ।
कतिपय सङ्घ संस्थाले त घले गाउँमा गएर बैठक गर्न थालेका छन्। नेपाल पत्रकार महासङ्घले हालै घले गाउँमा वार्षिक बैठकको आयोजना गरेर यस गाउँको गरिमा बढाइदिएको छ, गाउँको समृद्धिमा सहयोग पुर्याएको छ।
अब बाटो आएपछि विकास सँगसँगै आउँछ, अब विकास सँगसँगै विनाश पनि आउँछ। यो हामीले धेरै ठाउँमा देख्यौँ। अब यो सबै चाहिँ स्थानीयहरूको उसमा भर पर्छ। अब कतिसम्म विकास ल्याउने उहाँहरूले चाहने कुरो हो। अब विकास चाहियो भनेर चाहिँ अब टुरिस्टहरू आइरहनु भएको छ भने घर मासेर होटेल बनाउन थाल्ने, लज बनाउन थाल्ने भने त यो धम्पुसहरू उताकै जस्तो भइहाल्छ। अब यसको सुन्दरता राखिरहने नि, यसलाई जस्तो चाहिँ यस्तै राखेर अझ म त भन्छु गाडीभन्दा चाहिँ बेसीसरबाट चाहिँ 5-6 घन्टा ट्रेकिङ नै हो। पदयात्रा गराएर ल्यायो भने मान्छेमा थकान पनि हुँदैन, बाटोको गाउँहरू पनि हेर्दै आउँछन्। अब त्यो चाहिँ यो जोगिने कुरा चाहिँ स्थानीयमै भर पर्छ जस्तो लाग्छ मलाई।
एकदम रमाइलो गाउँ। लामो समयदेखि पर्यटन पत्रकारिता गरे पनि घले गाउँ आउने अवसर जुटेको थिएन। घले गाउँ आउने अवसर जुटेको छ। यो वास्तवमा अहिले एसियाकै एउटा सुन्दर पर्यटकीय गाउँको रूपमा स्थापित भएको घले गाउँ आफैमा आकर्षित, घलेहरूको पुरानो रहनसहन, संस्कृति, यहाँका घरहरूको बनोट, यहाँका मानिसहरूको चाहिँ दिनचर्या बुझ्नलाई पर्यटकहरूले एक दिन दुई दिन यहाँ राम्रोसँग भुल्ने मैले देखेँ। यहाँ यो बाटोले अलि हामीलाई साँझमा आउँदाखेरि यो कता कता के हो बाटो, अलि अप्ठ्यारो पनि, अलि भिरको बाटो, गाडीमा भन्दा बरु हिँडेर पो आएको भए हुन्थ्यो कि भन्ने खालको एउटा जिज्ञासा पनि थियो। वास्तवमा यो गाडीमा भन्दा पनि हिँडेर आउँदाखेरि चाहिँ अझ रमाइलो हुने हो कि, अर्को पटक चाहिँ हिँडेर आउँदाखेरि अझ राम्रो हुने हो कि भन्ने चाहिँ अलिकति महसुस भएको छ।
पछिल्लो समयमा सञ्चार माध्यमहरूले यस गाउँलाई पर्यटकीय गन्तव्य गाउँको रूपमा प्रचार गरिदिएपछि घले गाउँ घुम्न जानेको संख्या बढिरहेको छ।
असाध्यै रमाइलो लाग्यो। डाँडा काँडाहरू चारैतिर हिमालहरू अनि यो सूर्यको किरण हिमालमा पर्दा टलक्क टल्किने, साह्रै राम्रो लाग्यो।
यो हेरेपछि केही गरौँ जस्तो लाग्यो तपाईँलाई गएर आफ्नो गाउँठाउँमा?
हजुर, त्यो यहाँको मेलमिलाप देख्दाखेरि दाजुभाइहरूको, यहाँको बासिन्दाहरूको मेलमिलाप देख्दा गर्नुपर्ने रहेछ, मेलमिलापको भावना राख्न पर्ने रहेछ भन्ने लाग्यो मलाई।
धेरै यहाँको अवलोकन गर्दाखेरि धेरै रमणीय दृश्य है। यो रोड छोडेर कोसौँ टाढा आउँदा पनि यति रमाइलो दृश्य होला भनेर हामीले सोचेका थिएनौँ।
यतापट्टि हेर्नुहोस् है, यो बोल्ने यो सित।
यति रमाइलो दृश्य देखिरहेछौँ, तर पनि यहाँको अझै विकास हुन धेरै बाँकी छ। यहाँको विकास अझै राम्रोसँग भइदियो भने आवत जावतमा राम्रो हुन्छ र मान्छेहरू अझै राम्रोसँग आउने जाने सुविधा भयो भने सजिलोसँग आउँछ।
यो विकास भयो भने तर घले गाउँ जाने ग्रामीण सडकको यात्रा सहज छैन, स्तर उन्नति गर्न आवश्यक छ।
फाल्तु के अरे तल तल अलिअलि भएको छ, हुन त भइरहेछ। माथि नै त्यो कपुरगाउँ भन्ने ठाउँमा भएको छ एकचोटि, एकजना मऱ्यो, त्यहाँदेखि बस पनि पल्ट्यो एकचोटि, ड्राइभर मऱ्यो। अनि त्यहाँबाट भएको छैन, दुईचोटि पनि भएको छैन।
त्यस्तै घले गाउँ घुम्न जानेको संख्या बढेसँगै गाउँको परम्परागत शैली सङ्कटमा पर्ने र सहरीकरण बढ्ने खतरा पनि देखिएको छ। भेडीगोठ सञ्चालनमा युवा पुस्ताको आकर्षण नरहेकाले यो पेसा पनि सङ्कटमा पर्ने आशंका गरिएको छ।
अब जो जो बाजे पाले यो चाहिने माल हामी गुरुङमा छन्, यहाँ अर्को गर्छ, बिहा गर्छन्, यो कुर्सी भन्छ नि, आफूको छोरी लाने अर्को छोरी ल्याउने, त्यो बेलामा चाहिने यसको लागिले दुःख गरिरहेछ।
खोइ त अब नयाँ ठिटाहरूले यो काम गरे जस्तो लाग्दैन।
त्यही त नि, अब सबै पढ्ने भन्ने भयो, अब बुढाबुढीले झन् अलिअलि गर्दैछ, साथै पाएन। यसो नै दुःखको कुरा छ। यही किसिमले हराउने हो कि के हो, पिँडालुको पातको पानी जस्तो छ, तर मर्दा पर्दा चाहिने यही हो।
अब पछि हराउने हो कि?
त्यसमा अझ मलाई लाग्छ सरहरू म त झन् दङ पर्छ, ए हार्के या त फर्के, किन म त छक्क भन्ने जस्तो दुःखको कुरा छ, दुःखको कुरा पनि छ, हाँसोको कुरा पनि छ
हाँसो पनि छ। अब यो पेसा हराउने हो कि भन्ने
भनी चाहिँ अब पिर पनि छ।
पनि।
स्थलगत भ्रमणपछि क्यामेरामा रामहरि कार्कीका साथ नारायण भण्डारीको रिपोर्ट।
हो दर्शकहरू, अहिले नेपालका विभिन्न जिल्लाहरूमा होमस्टेको महत्व र आकर्षण बढिरहेको छ। निश्चय पनि सरकार र निजी क्षेत्रले पर्यटन उद्योगको विकाससँगै यसको प्रचार प्रसार पनि गर्न सक्नुपर्छ। भैरहवा स्थित बेलहिया नाका हुँदै नेपाल भ्रमण आउने तेस्रो मुलुकका पर्यटकहरूको संख्यामा वृद्धि भइरहेको छ। केही वर्षदेखि लगातार पर्यटक आवागमन दर घटेकामा चिन्तित पर्यटक व्यवसायी अहिले भने उत्साही देखिएका छन्। पर्यटक आवागमन सम्बन्धी यो अर्को रिपोर्ट।
चालु वर्षको जुलाईसम्म बढ्न नसकेको पर्यटक आगमन दर भने त्यसपछि निरन्तर बढ्दै गएको पर्यटन व्यवसायीहरूको भनाइ छ। सीमा नाकामा अवस्थित अध्यागमन कार्यालयका अनुसार पनि गत वर्षको तुलनामा पछिल्लो 3 महिनामा पर्यटक आउने क्रम बढेको छ। कार्यालयका अनुसार चालु वर्षको अक्टोबरमा यो नाकाबाट 14,261 पर्यटक नेपाल प्रवेश गरे। त्यस्तै सेप्टेम्बरमा 6,381 र अगस्टमा 10,761 तेस्रो मुलुकका पर्यटक आएको अध्यागमन कार्यालयका प्रमुख केशवराज शर्माले बताउनुभयो। गत वर्ष यो 3 महिनामा क्रमशः 11,518 अक्टोबरमा, 4,524 सेप्टेम्बरमा र 8,447 अगस्टमा पर्यटक आएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ पछि सबैभन्दा बढी पर्यटक नेपाल प्रवेश गर्ने नाका भैरहवाको बेलहिया हो।
पक्कै पनि दर्शकहरू, नेपालको भूभाग तथा हावापानी विदेशी पर्यटकका लागि साँच्चै मनमोहक छन्। राज्य तथा निजी क्षेत्रले नेपालको पर्यटकीय महत्वलाई बुझेर काम गर्न सके भने अर्थतन्त्रमा ठूलो योगदान हुन सक्छ। हवस् त, अर्को साता नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।